नमस्कार।
नमस्कार।
आउनु, को हराएर आउनुभयो?
मेरो दाजु।
कति भयो दाइ हराएको? बस्नु नि।
अहिले 13-14 वर्ष भयो।
दाइको नाम के हो?
विष्णु भट्टराई।
हजुरको नाम?
मेरो नाम पाँचसरा भट्टराई।
घर कहाँ नि?
घर 12 बर्दिया, वडा नम्बर 8 दुद्दा।
कसरी हराउनु भयो दाइ?
दाइ घरबाटै निस्किनु भएको, खै कसरी कहाँ जानुभयो के गर्नुभयो थाहै छैन।
भेट्नु मन छ?
भेट्न मन छ के रे।
देख्न मन छ आफ्नै दाइ?
आफ्नै दाइ।
आज एउटी आमा कोखबाट जन्मिएको आफ्नो प्रिय सहोदर दाजु हराएको पीडामा अहिले बहिनी आँखाभरि आँसु लिगेर हामीलाई भेट्न आउनु भएको छ। यस्तो भगवान्ले भोग्नु परेको पीडा देख्दा पनि हाम्रो मन भक्कानिन्छ। आमा बुवा घरमा को को हुनुहुन्छ?
बुवा हुनुहुन्छ, 3टा भाइ छन्, अनि बुवा बुढो हुनुहुन्छ।
दाइलाई के भन्न मन छ कहीँ हुनुहुन्छ भने?
जसरी भए पनि सम्पर्कमा आइदिनु भन्छ।
घरबाटै हिँड्नु भएको, बर्दियाबाटै?
घरबाटै निस्केर।
बर्दिया कुन ठाउँ रे घर?
12 बर्दिया, वडा नम्बर 8 दुद्दाबाट।
बुवाको नाम?
बुवाको नाम पदम प्रसाद।
आमाको नाम?
आमाको नाम हरिकला।
हराउने दाइको नाम?
विष्णु भट्टराई।
के लाग्छ हजुरलाई दाइ कहाँ जानुभयो जस्तो लाग्छ?
खै कहाँ जानुभयो कहाँ जानुभयो थाहै छैन।
के भन्नु जस्तो छ अझै मनमा केही छ?
जहाँ भए पनि आइदिनु बुवा।
विष्णु प्रसाद भट्टराई आफ्नो दाई सम्पर्कविहीन भएको पीडा बोकेर उहाँ बहिनी मलाई भेट्न आइपुग्नु भएको छ। आफ्नो प्रिय दाजु कहाँ हुनुहुन्छ केही अत्तोपत्तो छैन, न लास न सास केही पनि नपाउँदाको पीडामा एउटा परिवार तडपिएको छ। एउटा बहिनीले आजका दिनसम्म दाई भेट्न नपाउँदाको यो दर्दनाक कथा हो। हरेक चाडबाड सुनसान भएको छ, घरमा रुवाबासी चल्छ। आज एउटा बहिनी कतै दाई भेटिनुहुन्छ कि भन्ने आशा बोकेर अहिले हामीलाई भेट्न कैलालीको बौनिया स्थित सारा घर आइपुग्नु भएको छ। उहाँको दाईका बारेमा कसैलाई केही जानकारी छ, कहीँ हुनुहुन्छ भने प्लिज हाम्रो नम्बर 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। हाम्रो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।